Dashain to you all. आज चाहिँ दसैँको फर्स्ट दिन। अनि त्यसपछि हिजो फुटसलपछि चाहिँ अलि टायर्ड सायर्ड भएको थियो, बियर नि अलिअलि खाइयो। अनि त्यसपछि अब आज चाहिँ बिहान जहिले जस्तै कफी एउटा चाहिँ खाइदिउँ भनेर निस्किन आँटेको। अनि हाम्रो अफिस जाने केटाहरूको नि आजदेखि बिदा रहेछ। सिन्स अब बिदा सुरु हुन थालिसक्यो, कहिले हिजोबाटै होला। अनि त्यसपछि आज केटाहरू नि भेटौँ भन्ने कुरा हो। राजाले नि नयाँ स्कुटर लिएको छ, डे बिफोर यस्टरडे स्याटरडे लिएको थियो राजाले चाहिँ स्कुटर। आज चाहिँ डबल लोड नहाल्ने उसको स्कुटरमा, अब त्यही भएर बाइक निकाल्न लगाएको मैले। ल अहिले अब केटाहरूसँग भेटेपछि भेटौँला। मेरो आधी जिन्दगी चाहिँ है सरलाई पर्खेरै बित्ने भयो।
आइज एकछिन,
अघि नै रेडी भएर बसेँ, अब आइज आइज भन्न थाल्छ।
आइज न, आइज।
के पुन्टु लिएर आउनु भने?
आइज।
ल म चाहिँ यहाँ पुगेछु मोटेकोमा। चङ्गा उडाउन थालिसक्यो सोल्टीले बिहान बिहानदेखि।
त्यो छुट्टा नभए यो धागो छुट्टा न, यहाँनिर जहाँ छुट्टा नि हुन्छ।
कुन दामी छ है नैकापबाट यो चाहिँ भ्यू। हावा पनि भर्खर लाग्न थाल्यो। सोल्टी प्रिपेयर हान्दैछ यहाँ चङ्गासँग उडाउनलाई। कतिको चङ्गा किन धागो किन ल्यायो तिमीले यसपालि?
सकिसक्यो, 10,000 पऱ्यो मेरो।
हजुर
10,000 पढ सक्छु।
एकदम प्यासनेट मान्छे हो चाहिँ है, चङ्गा धागो यताउता भनेपछि। केटाहरूमा उयो एउटा बाँकी छ। पहिला चाहिँ सबिन विवेकहरूले उडाउँथ्यो, केटाहरू छैन अहिले। अहिले चाहिँ मोटे मात्र बाँकी छ। ऊ त्यो घरबाट कम्पिटिसन हान्दैछ क्या हामीलाई चाहिँ यहाँबाट जहिले। नेपो बेबी त यस्तरी थाहा हुन्छ क्या, यो मान्छे नेपो बेबी नै हो यो।
नेपो बेबीको घरमा मैले त्यहाँ आइसक्यो, स्पाइडर आइसक्यो।
के पुन्टे आएछ, रैला छ यहाँ गेम सेम सब केटाहरू दह्रो गेमर हो क्या। म चाहिँ फिफा हान्ने गर्छु माथि, 26 आएछ, दह्रो मजा आउँछ, त्यो पनि देखाउँला म कुनै दिन। ल म चाहिँ आइपुगेको छु जाभा कफी सफी खान। केटाहरू आइपुगिसक्यो।
यो मेसेज गरेँ, कसैले रिप्लाई गरेन।
हिजो कहिले
ए हाम्रो बेटाको नयाँ स्कुटर,
चलाउने मोबाइलै चलाएन।
हेलमेट पनि नयाँ हो क्या हो?
हेलमेट मेरो, हेलमेट मेरो
दसैँ त यहाँ लागेको छ नि।
घडी आइरह।
नेपो किड घर गयो होला केटाहरू कि छैन? दसैँ लागिसक्यो, खै त्यही पनि जाडो भएन, गर्मी गर्मी छ। अरू बेला यही बेलासम्म हुडी लाएर हिँड्नुपर्ने बेला थियो, यसपालि चाहिँ गर्मी छ हौ।
रातभरि पानी परेको थियो त, परेन?
पऱ्यो बिहान।
रातभरि पऱ्यो।
दसैँ आयो।
कन्टेन्ट हो नि त राजा।
के मलाई खिचेर गेम खेल्ने भने होइन।
होइन स्कुटर कस्तो रहेछ भने नि, नयाँ स्कुटरको 2 दिनको रिभ्यू।
स्कुटर नयाँ, स्कुटर नयाँ हुन्जेलसम्म राम्रै छ। अब पछि चाहिँ के हुन्छ थाहा छैन।
कति कति स्टार दिन चाहनुहुन्छ 5 स्टारमा?
5 स्टारमा अहिले स्पिड मिटर चाहिँ नचलाए भएर 4.5।
4.5।
अनि हेलमेट चाहिँ कस्तो राम्रो देखिरहेको है, हेलमेट त खतरा राम्रो देखिरहेको छ नि है।
तर यसलाई पुरानो स्कुटर मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेलमेट चाहिँ अलिकति भएन,
अब यदि अरू कसैले यो स्कुटर किन्न चाहनुहुन्छ भने तपाईँको के छ त राय सुझाव?
भएन राई सुझाव भन्नु पर्यो।
जेसुकै गर भन्न चाहन्छ कि
आफ्नै पैसा हो।
स्पेयर किने नि के हो, बाइक किने नि जेसुकै गर।
ल्याउन लुडो अलि हेरेर एकछिन।
पठाउ चढ्यो नि चढ, इनड्राइभ चढ्यो नि चढ। ल लुडो हान्न लाग्यो हामी। जहिले आफै छान्छ यसले।
केही देखेको छैन।
ब्राइटनेस बढाउ न।
ब्राइटनेस
यो हटा नि, यो कन्डो एउटा।
ए ठिक छ त नि होइन र?
खै हाम्रो रुलै खतरा छ फेरि यहाँ। होम पुग्ने मात्र हो, यहाँ बिचबिचमा केही पनि सेफ छैन। यसरी खेल्नुपर्छ लुडो चाहिँ।
यहाँ पछाडिको पनि देखाइदिएन स्पाइडर।
कोकको पनि रहेछ त एडभर्टाइज। स्पोन्सर हो क्या?
यो चाहिँ
स्पोन्सर हो।
2.5।
स्पोन्सर होइन, हामीले उ गरेको होइन है, कोकको यत्तिकै हो, यो प्रमोट गर्न खोजे होइन कुनै ब्रान्डलाई।
कोला कोला
ल कुन लिने हो त?
जुन दिए हुन्छ।
रेड।
कुन लिने?
ल ठिक छ।
ल हान तेरै पालो।
गएको फेरि चौका चौका
प्रो पोर्ट प्लेयर है हाम्रो यहाँ चाहिँ,
त्यहाँ गर्छु न अब ल।
भएर दसैँ।
प्रो हालत खराब भइसक्यो यहाँ।
प्रोहरू छन् है यहाँ।
यहीँदेखि खसी बेच्न चाहिँ पुरै लाइन छ क्या यहाँ, डेन्जरै लाइन छ। बिहान झन् अघि नै खतरा थियो, म एक्लै भएर खिच्न पाएन। अहिले मसँग यहाँ खिच्ने मान्छे छ यहाँ, मिस्टर पुन्टु, उसले खिचिदिन्छ है।
ल ह्याप्पी दसैँ है केटा हो।
ह्याप्पी दसैँ यार साथी।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल ठिक ठिक, झन् कपिराइट लाग्दैन नि अब।
साथी उता रिमोटै थिचिदिनु, कपिराइट लाग्दैन।
अनि
कपिराइट लाग्दैन अरे मुजी आयो।
कसले जितिरहेछ?
रेग्मी यहाँ हौ।
रेग्मी जितिरहेकोलाई फोकस छ चाहिँ।
कहिले जित्दैन यार यो मान्छेले चाहिँ।
त जहिले हारे बेला चाहिँ पुग्दो रहेछ।
त मुजी जहिले हारे बेला किन आइपुग्छस् भन् त?
मै हो बनाउँदै।
त्यस्तै लाग्यो हो भने जहिले हारे बेला पुग्छस् त। हिजो मुजी त 25 खाएर गयो, त्योभन्दा अगाडि खाएर गयो।
हिजो मुजी त्यहाँ बेला मुजी आएन।
मेरो पनि त्यस्तै यार।
ए नयाँ नयाँ भेप वाउ। चङ्गा नै उडाउनु पाइएन राम्ररी, धागो के भएर दिवस चाहिँ धागो किन्न गएको छ, त्यही भएर म चाहिँ पपिचिनो आइपुगेँ। एउटा चिया यसो खाएर बस्नु पर्यो अब। के छ मिस्टर? युकी हो रे यसको नाम, तर कहिले हेर्दैन यसले युकी भन्दाखेरि। युकी बालै छैन यसलाई। यहाँ हेर।
छ त रेस्टुरेन्ट नचल्ने रेस्टुरेन्ट किन्नु जान्ने रेस्टुरेन्ट।
रन्जित दोस्तले बोलाएर म एकछिन आएको यहाँ पपिचिनो। मिन्टी खाँदैछ। कफी धेरै भयो क्या, अब कफी चाहिँ ब्रेक लिनु पर्यो यार। ल म चाहिँ प्रशान्तकोमा आइपुगेँ है पपिचिनोबाट। ऊ खतरा तास हान्दा केटाहरू यहाँ कसले जितिरह हो?
ऊ राजाले।
खोइ यही खाजा खान खाइदिउँ, पैसा उठाउनु पऱ्यो।
यति त छ।
म पनि छु है यहाँ।
चौध
चौ
घाटै भयो नि यार।
कोतम पाइ गरेछ।
यस्तो चल्दैछ। कति घाटा भयो?
ल 10 आयो ल।
5 रुपियाँ घाट भयो।
5 रुपियाँ बोर्ड मात्र हान्ने भयो। ल 10
अलिक धेरै देखान पैसा
हेर्छु यार एकचोटि अब त।
बेटा 10 है बस।
ल।
यस्तो चल्दैछ है केटाहरू तास चाहिँ।
यो त 110 के हेरेर पछि गरेर पैसा।
नचल्ने 10। ल 80मा 16।
ल आजको दिन चाहिँ यस्तै भयो है।
क्युआर अब त म पनि छु है।
अब खाजा मगाएर खानलाई यहाँ पैसा उठाएर।
मेरै तास
ल दसैँको फर्स्ट दिन चाहिँ यसरी गयो।
ल 5 रुपियाँ गयो।
ठिक छ नि?
आफै उठ्ला मुजी अरूलाई उठाउनु।
चेन्ज ए मसँग चेन्ज त।
के भने बबाल वेर्स?
यस्तो नहाले यार तर।